धरमपुर गाउँमा बस्ने राम एकदमै गरिब किसान थिए। यसपटक उनले गाउँका मालिकबाट ऋण लिएर खेती गरेका थिए। मौसम राम्रो थियो र खेतमा पहिलो पटक बाली धेरै राम्रो भयो। पुरा परिवारमा आशा जाग्यो। हेर सुनिता, यसपटक कति राम्रो बाली भएको छ। अब बच्चाहरूलाई भोकै सुत्नु पर्दैन। अब यदि बाली राम्रोसँग काटियो भने केही महिनाको आराम मिल्नेछ। बुवा, के यसपटक हामी स्कुल जान पाउनेछौ? अवश्य छोरा, अब म तिमीलाई राम्रो लुगा र किताबहरू पनि किनिदिन्छु। बुबा, मेरो लागि के ल्याउनुहुन्छ भन्नुस् त? तिम्रो लागि खेलौना र नयाँ चुरा ल्याउँछु। तर सायद भाग्यलाई यी मुस्कानहरू मन परेन। साँझ पर्नासाथ आकाशमा कालो बादल मदारिए र तीव्र आँधीसँगै मुसलधारे पानी पर्न थाल्यो। राम, छिटो आऊ, खेतमा पानी भरिन थालेको छ। राम दौडिएर खेतमा पुग्यो। त्यहाँको दृश्य देखेर उसको मन भाँचियो। मेरो मेहनत, मेरो आशा सबै बगेर गयो। अब बच्चाहरूलाई के खुवाउने? घरमा त एक मुठी अन्न पनि बाँकी छैन। अर्को दिन बिहानै राम मालिक हरिराम कहाँ गयो, जसबाट उसले ऋण लिएको थियो। मालिकजी, वर्षाले सबै कुरा बर्बाद गरिदियो। कृपया केही समय दिनुहोस्। अर्को पटक बाली राम्रो भयो भने सबै ऋण तिर्छु। तिमीलाई अब कुनै समय मिल्ने छैन राम। कागज अनुसार अब त्यो जमिन मेरो हो। त्यो मेरो पुर्ख्यौली जमिन हो। कृपया यस्तो नगर्नुहोस्। मलाई कागजसँग मतलब छ, भावनासँग होइन। अब त्यो जमिन मेरो नाममा छ र तिमीहरू तुरुन्तै त्यसलाई खाली गर। रामधनको जमिन पनि गयो र अब उसको साथमा केही पनि बाँकी रहेन। उसँग अब न त खेत थियो न त कुनै आश्रय। सुनिताले अब यस दुःखलाई सहन सकिनन्। उनको आँखाबाट आँसु रोकिन छोडेन। सुनिता, अब यस गाउँमा हाम्रो लागि केही बाँकी छैन। जाऊ जङ्गलतिर, सायद त्यहाँ कतै टाउको लुकाउने ठाउँ भेटिएला। ठिक छ रामधन, अब जस्तो तिम्रो इच्छा। यससँगै एक गरिब किसान आफ्ना टुटेका सपनाहरू समेटेर परिवारलाई लिएर निस्कियो अन्जान अन्धकारतर्फ। मालिकले उनीहरूलाई जमिनबाट पनि निकालिदिएको थियो। अब उनीहरूसँग न बस्ने घर थियो न खानेकुरा। रामधनको परिवार फेरि एकपटक सडकमा आइपुग्यो। वर्षा त अब रोकिएको थियो, तर उनीहरूको जीवनमा परेको विपत्तिको वर्षा भने रोकिने नाम लिइरहेको थिएन। आऊ सुनिता, अब पछाडि नहेर। जे भयो त्यसलाई सोचेर केही हुनेवाला छैन। अब घर रहेन सुनिता, तर हिम्मत अझै बाँकी छ यी बच्चाहरूका लागि। म तिमीहरूलाई भोकै सुत्न दिने छैन, चाहे मलाई जे गर्न परोस्। बुवा, हामी अब कहाँ जाँदैछौ? त्यहाँ जङ्गलको छेउमा एक वृद्ध बाबा बस्नुहुन्छ भन्ने सुनेको छु। उनी असल मानिस हुन्। बुबा, मलाई धेरै भोक लागेको छ, मलाई खाना चाहिन्छ। अलि अगाडि हिँड छोरा, त्यहाँ पुगेपछि केही व्यवस्था गरौँला। रामधनको परिवार गाउँ छोडेर जङ्गलतिर लाग्यो। टाढैबाट उनीहरूले एउटा भट्किएको झुपडी देखे। नजिक पुग्दा त्यहाँ एक वृद्ध साधु आफ्नै ध्यानमा मग्न बसेका थिए। बाबा प्रणाम, हामी धेरै ठुलो समस्यामा छौँ। हामीसँग अब केही पनि बाँकी छैन। छोरा, तिम्रो अनुहारमा इमान्दारी देखिन्छ। यदि तिमी चाहन्छौ भने यस झुपडीमा बस्न सक्छौ। यहाँ धेरै केही त छैन, तर टाउको लुकाउने ठाउँ अवश्य मिल्नेछ। धन्यवाद बाबा, ईश्वरले तपाईँलाई सुख दिउन्। अब त्यही भट्किएको झुपडी उनीहरूको नयाँ वासस्थान बन्यो। अर्को बिहान राम जङ्गलमा दाउरा काट्न निस्कियो ताकि बजारमा बेचेर केही पैसा कमाउन सकोस्। सुनिता, म जङ्गल जाँदैछु, दाउरा काटेर ल्याउँछु, त्यसलाई बेचेर बच्चाहरूका लागि केही तरकारी ल्याउनेछु। छिट्टै फर्किनुहोला, खाना पनि पकाउनु छ र बच्चाहरूलाई पनि केही खुवाउनु पर्छ। राम दिनभरि जङ्गलमा पसिना बगाउँदै दाउरा काटिरह्यो। साँझ पर्नासाथ ऊ ती दाउरा लिएर बजारतिर गयो। तर त्यसले केही आलु, प्याज र अलिकति मैदा किनेर ल्याए। लौ सुनिता, केही खानेकुरा ल्याएको छु। विशेष त केही छैन, तर बच्चाहरूको पेट त भरिनेछ। तिमीले पनि यति धेरै गर्यौ। अब तिमी हातमुख धोएर बस्छ, म तिम्रो लागि रोटी सेकिदिन्छु।
बुवा, आज भेली ल्याउनु भएन? आज होइन छोरी, तर हामी भोलि अवश्य भेली लिएर आउनेछौँ। राति सबैले सुक्खा रोटी र उसिनेको तरकारी खाए र पहिलो पटक कसैले पनि गुनासो गरेन। सबैको आँखामा थकान थियो, तर त्यो थकानभित्र पनि आशाको एउटा किरण लुकेको थियो। अब हरेक दिन यस्तै हुनेछ। म मेहनत गर्नेछु र हामी सबै मिलेर अगाडि बढ्नेछौँ। हामीसँग अहिले केही छैन, तर हामी एकसाथ छौँ। यही नै सबैभन्दा ठुलो कुरा हो। कठिनाइको पहाड उनीहरूको अगाडि उभिएको थियो, तर रामले हार मानेन। उसको यात्रा अझै लामो थियो, तर उसको सङ्कल्प दृढ थियो। राम हरेक दिन जङ्गलमा गएर दाउरा काट्थ्यो र साँझसम्म बजारमा बेचेर जे पाउँथ्यो त्यसैले घरको रासन ल्याउँथे। बच्चाहरूका आँखामा अझै भोक देखिन्थ्यो, तर उनीहरू अब गुनासो गर्दैनथे। परिवारको लागि सङ्घर्ष गर्नु अब उनीहरूको बानी बनिसकेको थियो। सुनिताले, "कृपया साँझ छिट्टै फर्किनुहोला, हिजो धेरै ढिलो गर्नुभएको थियो र छोरी तपाईँ बिना नै सुतेकी थिए।" "हुन्छ सुनिता, म छिट्टै फर्किनेछु। आज अलि बढी दाउरा ल्याउँछु ताकि केही बढी पैसा कमाउन सकौँ।" "बुवा, आज भेली पनि ल्याउनुहुन्छ?" "अवश्य छोरा, यसपटक तिम्रो लागि भेली पनि र आमाको लागि एउटा साडी ल्याउने सपना पनि साथमा लिएर आउनेछु। राम मुस्कुराउँदै जङ्गलतिर लाग्यो, तर आज ऊ हरेक दिनभन्दा अलि धेरै भित्रसम्म पुग्यो। ऊ सोच्दै थियो, जति धेरै दाउरा मिल्छ त्यति राम्रो। आज धेरै दाउरा चाहिन्छ। धेरै दाउरा भनेको धेरै पैसा, धेरै पैसा भनेको सबैको अनुहारमा खुसी। रुखहरूको गहिराइमा ऊ यति अगाडि बढ्यो कि उसलाई थाहै भएन ऊ कहाँ आइपुगेको छ। टाढासम्म चारैतिर जङ्गल मात्र थियो। त्यहाँ कुनै बाटो देखिँदैनथ्यो, न कुनै आवाज थियो। अरे, यो कस्तो ठाउँ हो? यो त म हिँड्ने दैनिकी बाटो जस्तो देखिँदैन। लाग्छ म कतै गलत दिशामा आइपुगेँ। उसले वरिपरि हेर्न थाल्यो, तर उसले कुनै दिशा पत्ता लगाउन सकेन। उसलाई केही बुझिन सक्नुभयो। आकाशमा बादल मदारिन थाल्यो र हल्का वर्षा पनि सुरु भयो। हे प्रभु, अब म के गरौँ? म जुन दिशाबाट आएको थिएँ त्यो पनि बिर्सिएँ। अब त कुनै बाटो नै देखिरहेको छैन। उता झोपडीमा सुनिता बारम्बार जङ्गलतिर हेरिरहेकी थिए। सूर्य अस्ताइसकेको थियो, तर राम फर्किएन। आज धेरै ढिला भइरहेको छ। ऊ त अहिलेसम्म फर्किसक्थ्यो। आज यति ढिला किन भयो? आमा, बुबालाई केही त भएको छैन? यस्तो नबोल छोरा, उहाँ ठिकै हुनुहुन्छ। सायद उहाँ आज अलि टाढासम्म जानुभएको होला। उता राम थाकेर ढुङ्गामाथि बसे। उसका आँखा रसाए, तर फेरि उसले साहस जुटायो र अगाडि बढ्न थाल्यो। त्यत्तिकैमा उसले टाढा एउटा सानो उज्यालो देख्यो। यो के हो? त्यहाँ कुनै घर जस्तो देखिन्छ। के कसैले आगो बालिरहेको छ? ऊ उज्यालोतिर बढ्यो र उसले एउटा अनौठो गुफा देख्यो, जहाँबाट पहेँलो चमक आइरहेको थियो। ऊ अलि डरायो, तर फेरि भित्र पस्यो। यो कस्तो ठाउँ हो? सबैतिर सन्नाटा छ, तर यहाँ यस्तो उज्यालो कसरी? गुफाभित्र अगाडि बढ्दै जाँदा उसले आफ्नो अगाडि फरक संसार देख्यो। त्यो कुनै गाउँ जस्तो थियो, तर त्यहाँ कुनै मानिस थिएनन्। हवस् त साथीहरू, आजको कथाको पार्ट 1 यही अन्त्य भएको छ र यो कथाको पार्ट 2 पनि हजुरहरूको माझमा लिएर आउने नै छु। कथालाई सुनेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। भेट्नेछौँ फेरि पार्ट 2मा। हस् त, नमस्कार।